विदेशबाटै देउवाले पठाए भावुक सन्देश, फर्किँदै नेपाल। देउवाको सन्देशले मच्चायो तहल्का। प्रतिशोधको पाठ पढाउने नै बने अब मेलमिलापका गुरु। विदेशमा स्वास्थ्य उपचार गरिरहेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अहिले स्वदेश फर्किने तयारीमा छन्। फर्किनु अघि उनले राजनीतिक प्रतिशोधभन्दा माथि उठ्नुपर्ने सन्देश तथा उपदेश दिएका छन्। प्रश्न भने यही उठ्छ, नेपालको राजनीतिमा दशकौं बिताएका नेताहरूले अहिले आएर प्रतिशोधको राजनीति गलत हो भन्नु आत्मसमीक्षा हो कि सुविधा अनुसारको नैतिक भाषण? बीपी स्मृति दिवसको अवसरमा जारी वक्तव्यमा देउवाले सरकारमाथि प्रतिपक्षलाई दबाउन राज्य शक्ति दुरुपयोग गरेको, न्यायपालिका र संवैधानिक निकायलाई दबावमा राखेको आरोप लगाएका छन्। तर आलोचकहरूका लागि यो आरोपभन्दा पनि एउटा विडम्बना हो। सत्तामा हुँदा सबै ठिक, सत्ता बाहिर हुँदा सबै बेठिक भन्ने नेपाली राजनीतिक संस्कृतिको अर्को परिदृश्य हो। आफ्नो 8 दशकको जीवन र झण्डै 6 दशक लामो राजनीतिक यात्राको स्मरण गर्दै देउवाले लोकतन्त्र, संविधानवाद र जनअधिकारप्रतिको प्रतिबद्धता दोहोर्याएका छन्। तर देशमा बेरोजगारी, भ्रष्टाचार, राजनीतिक अस्थिरता र जनताको निराशा बढिरहेको बेला पुरानै अनुहारबाट फेरि उही आदर्शका भाषण सुन्दा धेरै नागरिकले अब काम कहिले भन्ने प्रश्न उठाउनु स्वाभाविक छ। देउवाले जननायक बीपी कोइरालाको मेलमिलाप नीति स्मरण गर्दै देशलाई प्रतिशोध होइन, सहकार्य चाहिएको बताएका छन्। तर नेपाली राजनीतिमा सहकार्य प्राय सत्ता बाँडफाँडमा सीमित हुने र सिद्धान्त चुनावी भाषणमा मात्रै देखिने गरेको आरोपबाट दलहरू मुक्त हुन सकेका छैनन्। वक्तव्यको अन्त्यमा देउवाले आफू पुनः नेपाली भूमिमा पाइला टेक्न लागेको घोषणा गर्दै राष्ट्रियता, प्रजातन्त्र र समाजवादको रक्षाका लागि दृढतापूर्वक उभिने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। अब भने जनताको चासो एउटै छ, फर्किएपछि फेरि उही पुरानै राजनीतिक अध्याय दोहोरिने हो कि वास्तवमै नयाँ सोच र नयाँ संस्कृतिको सुरुवात हुने हो? शेरबहादुर देउवाको यो टिप्पणीप्रति तपाईहरूको धारणा के छ? कमेन्ट बक्समा लेख्नुहोला।